संवैधानिक निकायका प्रमुख र सदस्यहरूसँगै राजदूतको सुनवाई गरी नियुक्तिका लागि सिफारिस गर्नुपर्ने संसदीय सुनवाई विशेष समितिमा रहने सांसदको नाम नटुङ्गिँदा समिति गठनमा ढिलाइ भएको हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि सिफारिस भएका दीपक राज जोशीको तत्कालै सुनवाई गर्नुपर्ने भए पनि समितिमा को को सांसद रहने भन्ने नै टुङ्गो लागेको छैन। आइतबार बसेको संसदको कार्यव्यवस्था परामर्श समितिले 15 सदस्यीय समितिमा रहने 12 जना प्रतिनिधि सभा सदस्यमध्ये 7 जना नेकपाबाट, 2 जना नेपाली काङ्ग्रेसबाट र एक एकजना राजपा, संघीय समाजवादी फोरम र स्वतन्त्र सांसद रहने प्रस्ताव गरेको छ।
संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाबाट 12 जना, राष्ट्रिय सभाबाट 3 जना हुने व्यवस्था छ र यो व्यवस्थामा हामीले अहिले सबै दललाई सङ्ख्या निर्धारण गरेका छौँ। प्रतिनिधि सभाको चाहिँ राष्ट्रिय सभाको राष्ट्रिय सभाले नै निर्धारण, 3 जनाभित्र कसलाई कुन कति भन्ने कुरामा हुन्छ र त्यसो हुँदा प्रतिनिधि सभातर्फ नेकपाको 7 जना, नेपाली काङ्ग्रेसको 2 जना अनि समाजवादी फोरमको 1 जना, राजपाको 1 जना, अन्य दल र स्वतन्त्र गरी 1 जना, यसरी चाहिँ 12 जनाको सङ्ख्या अहिले निर्धारण गरिएको छ।
सदस्यको टुङ्गो नलाग्दा सत्ता पक्षले समेत समितिमा रहने सांसदको नाम सिफारिस गर्न सकेको छैन। विशेष समिति गठन नहुँदा सरकार नै अप्ठ्यारोमा पर्ने अवस्थामा समेत सत्ता पक्षका नेताहरू आन्तरिक छलफलमा रहेको र छिट्टै सांसदको नाम टुङ्गो लाग्ने दावी गरिरहेका छन्।
त्यो पनि भइहाल्छ, बुझाउने क्रम जारी नै छ, त्यो भइहाल्छ, त्यो सकेपछि भइहाल्छ। धन्यवाद।
तपाईँहरूको दलले त्यो नामहरू बुझाइसक्नु?
त्यो पनि भइहाल्छ, त्यो त ठुलो कुरो भएन, भइहाल्छ तुरुन्तै।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने सबै दललाई समेटेर समिति बनाउनु पर्ने अडानमा छ। संसदमा प्रतिनिधित्व भएका तर राष्ट्रिय दलको मान्यता नपाएका दलका सबै सांसदलाई समेटेर समिति बनाउनु पर्ने काङ्ग्रेसको धारणा छ। अहिलेसम्म विशेष समितिमा रहने सांसदको नामका विषयमा सामान्य छलफल भए पनि केही प्राविधिक विषय बाँकी रहेको र तत्कालै समितिमा रहने सांसदहरूको नाम सिफारिस गर्ने काङ्ग्रेसको भनाइ छ।
प्रक्रिया विधानको चाहिने व्यवस्था नै त्यो समितिमा मन्त्रीहरू रहन नमिल्ने व्यवस्था छ। त्यहाँले मन्त्रीहरूको सङ्ख्या घटाइदिने, त्यसपछि अनि जसलाई जति प्रतिशत हिस्सा पर्छ त्यो अनुसार गर्ने, त्यो चाहिँ नि हाम्रो धारणा छ। र त्यसपछि सासाना पार्टीहरूलाई पनि त्यहाँ सहभागी गराउनु पर्यो। त्यो क्रममा अब राजपा र सङ्घीय फोरमलाई पनि त्यसमा उपलब्ध गराउनु पर्यो, उपस्थिति हुनु पर्यो। त्यस्तै अरू सासाना पार्टीहरू जसले अहिले थ्रेसहोल्डको कारणले चाहिँ नि पार्टीको स्वरूप लिन सक्नु भएको छैन, तथापि उहाँहरूको प्रतिनिधित्व यहाँ छ सदनमा, होइन? र उहाँहरूलाई पनि अधिकतम रूपमा चाहिँ नि त्यहाँ सुनवाईमा चाहिँ नि सहभागिता गराउनु पर्छ भन्ने हाम्रो धारणा हो।
संवैधानिक व्यवस्था अनुसार संसदीय सुनुवाई गर्नुपर्ने पदाधिकारीको सिफारिस भएको मितिले 45 दिनभित्र सुनुवाई हुन नसके स्वतः नियुक्त गर्नुपर्ने हुन्छ। अहिले सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख विहीन छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।